नमस्कार, स्वागतम बेलुकाको प्रहरमा। ल, आवाज सुन्नु भएको छ के अरे होइन? ठ्याक्कै अब हामी ढिलो नगरिकन विषयवस्तुतिरै प्रवेश गरिहाल्दा कस्तो हुन्छ? ल, आज हाम्रो क्लास छ कक्षा कोठाभित्रको अन्तर्क्रिया। कक्षा कोठाभित्रको अन्तर्क्रिया। अब यो कक्षा कोठाभित्रको अन्तर्क्रियामा हामीले अब के के कुरा लेख्ने त भन्दा पहिला सुरुमा यसको परिभाषातिर जाउँ हैन। परिभाषामा के हुन्छ त त्यतातिर जाउँ है।
सर बिहानको सर अधुरो थियो त सर। सर हाल बिचैमा छोडेर गइहाल्नुभयो हजुरले।
आज सर मेरो नेटले काम गरेन, त्यही भएर हो कि सर। सहजीकरण अहिले पनि त्यो टेक्निसियनलाई कल गरेको, अब हुन्छ चलाउनुस् के भने, अब नभए भोलि आउँछु भन्दै थियो। सिकाइ सहजीकरणको क्रममा
सर बिहानीको या सर या अगाडिको सर, बिहानको अगाडि।
थर्ड पेपर हो सर यो, ज्ञान र अनुभव हासिल गर्न। सिकाइ सहजीकरणको क्रममा ज्ञान र अनुभव हासिल गर्न हैन, हासिल गर्ने भनौँ अझै गर्ने विद्यार्थी शिक्षक तथा विद्यार्थी विद्यार्थी बीच हुने छलफल प्रश्न उत्तर तथा यो मैले अर्को बोर्डमा लेख्दै थिएँ सर, आज अलिकति अप्ठ्यारो भयो, त्यही लेख्न पर्यो है। त्यसैमा एकैछिन है, म यसलाई अफ गर्नुपर्ने भयो। यो हो कि बिहानको क्लास? क्लास त मैले सबै सकेँ, हजुरहरूले अब लेख्न के गर्नुभयो? यहाँसम्म लेखियो कि सर बिहान? यति पुरै लेख्नुभयो नि यति त?
स्कुल पाठ्यक्रममा सामाजिक शिक्षा, विज्ञान, स्वास्थ्य, भाषा, गणित, कुष्ठकला र त्यो त्यहाँबाट।
ए यहाँसम्म लेख्नु भएको रहेछ हजुर त। यहाँ स्वास्थ्य, भाषा, गणित, अनि काष्ठकला र व्यक्तिगत, मैले त यो त पुरै लेखाएको थिएँ सर, हजुर हुनुहुन्थेन र, म त आफ्नो हिसाबले लेखाउँदै गएँ।
सर, लेख्दै थिएँ सर, तर सर बिचैमा सर हात स्टप भयो सर हजुरको त्यो।
ए ए ए ए त्यस्तो भएको थियो। ल ल सर, यो अब हजुरले अहिले लेखिहाल्नु नि त पहिला, ल पहिला लेख्नुहोस् हजुरले, बिहान लेखेको क्लास त पुरा गर्नु, यो पुरा चाहिँ गरेको छु मैले चाहिँ। ल लेख्नु सर, लेख्नु, कहाँ पुग्नु भएको छ त्यहीँबाट म भनिदिन्छु।
ले।
सर यो काष्ठकला ललित कला भन्ने लेखिसक्नु भयो?
हो सर, ललित कला र यथाजित आत्मविश्वास।
स्क्रिन त सेयर भइरह नि,
होइन सर, भइरहेको छैन सर अहिले। हो सर, आयो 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 आयो।
भएको छैन? ल सर, ल लेख्नु त। ल ल 10वटा बुँदा जति छ क्या लेखिहाल्नुहोस् ल फटाफट।
बिहानको कुन टपिक्सको के थियो सर, थाहै भएन, आएको थिएन।
यो बिहान हामीले यो अस्ति पढेको थियौँ नि म्याडम,
हजुर।
यो के भन्छ अरे नेपालमा शिक्षा नामक प्रतिवेदन 2011 को प्राथमिक तहको रूपरेखा चाहिँ हामीले लेखेका थियौँ यो बिहान, त्यसको उद्देश्य र अनि मुख्य उपलब्धिहरू लेखेका थियौँ कि म्याडम, त्यही हो है यो।
हजुर। ए।
ठिकै छ, यसमा अब हामी फेरि पढ्दाखेरि फेरि पढाउँला है,
सर, यहाँ अगाडि बढ्दा हुन्छ सर।
अगाडि बढाउँ होइन सर?
हो सर, हो।
ल 28 डे 28। ल अब अहिले हामीले यो कक्षा कोठा,
अनि सर बिहान के भएको थियो सर, आज किन छुट्नु भयो? प्राविधिक समस्या?
हजुर कक्षा कोठाको अन्तर्क्रिया, अब यसलाई हामीले कसरी लेख्ने त भन्दाखेरि सिकाइ सहजीकरणको क्रममा ज्ञान र अनुभव हासिल गर्ने विद्यार्थी, शिक्षक तथा विद्यार्थी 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 बीचमा हुने छलफल प्रश्नोत्तर तथा अनुभव आदान प्रदान गर्ने कार्य नै कक्षा कोठाको अन्तर्क्रिया हो। अन्तर्क्रिया हो है। अब यो भित्र के के पर्छ त यसको एउटा माइन्ड म्याप बनाऊ। अब यो भित्र के के पर्छ त भन्दा
थर्ड पेपर हो नि सर यो?
हजुर
सर थर्ड पेपर हो नि सर यो?
के भन्नुभयो सर, मैले बुझिनँ।
सर थर्ड पेपर हो नि सर यो?
अझै नि बुझिनँ सर मैले त हजुर बोलेको कुरा त।
हेलो सर, थर्ड पेपर हो नि सर यो?
ए हजुर हजुर, होइन के भन्नुभयो सर?
हो सर, यो थर्ड पेपर हो कि सेकेन्ड पेपर त्यो भन् सर।
ए ए ए पेपर सोध्नु भएको? पेपर थर्ड हो सर, मैले नबुझेर है, सरी त्यसको लागि। आवाजै त्यस्तै बुझेर नबुझ्ने आएर हो कि सर। ल, एक नम्बरमा शिक्षक विद्यार्थी अन्तर्क्रिया, शिक्षक विद्यार्थी अन्तर्क्रिया। दुई नम्बरमा विद्यार्थी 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 अन्तर्क्रिया। तीन नम्बरमा विद्यार्थीको पूर्व सिकाइ तथा अनुभव। चार नम्बरमा सिकाइमा शैक्षिक सामग्रीको प्रयोग हैन। पाँचमा कक्षा कार्य गृह कार्य समूह कार्य र प्रस्तुति। त्यसपछि निरन्तर मूल्याङ्कन, निरन्तर मूल्याङ्कन र सिकाइमा प्रयोग। त्यस पछाडि विद्यार्थी केन्द्रित शिक्षण विधि। त्यस पछाडि विद्यार्थी केन्द्रित शिक्षण विधि र प्रक्रिया। त्यस पछाडि गृह कार्य परीक्षण।
उत्प्रेरणा र पुनर्बल र पृष्ठपोषण। पृष्ठपोषण। त्यस पछाडि छलफल, संवाद तथा प्रश्न उत्तर। त्यसपछि कक्षा कोठा र सिकाइ व्यवस्थापन। कक्षा कोठा र सिकाइ व्यवस्थापन। यो के हो त? कक्षा अन्तरक्रिया। ठिक छ हैन? भन्नु है, भन्नु ठिक छ कि छैन? नभएको भए भन्नु।
सर ठिक हो।
ल यति कुरा चाहिँ।
अनि सर सेकेन्ड नम्बरमा के छ सर? विद्यार्थी पूर्व छ सर प्रति।
यो भन्नुभएको यो विद्यार्थीको पूर्व सिकाइ तथा अनुभव।
हो सर।
विद्यार्थीको पूर्व सिकाइ तथा अनुभव। अब फाइदा र प्रयोग भन्नेतिर जाउँ है त। सकियो सर?
हो सर, सकियो।
ल फाइदा र प्रयोग। विद्यार्थीको क्षमता प्रस्फुटनमा सहयोगी। निरन्तर मूल्याङ्कन प्रविधिको प्रयोग गर्न। सिकाइलाई उद्देश्यपूर्ण र प्रभावकारी बनाउन सहयोगी है।
विचारको अभिव्यक्ति गर्न र ग्रहण गर्न। सिकाइका लागि उत्प्रेरित तथा क्रियाशील बनाउन। सहभागितामूलक सिकाइ गरी संस्कृतिको विकास गर्न। अर्थपूर्ण सिकाइ वातावरण निर्माण सिर्जना गर्न हैन। आपसी सहयोगी भावनाको विकास गर्न। सिकारुमा सक्रियता वृद्धि गर्न। आधुनिक प्रविधिको प्रयोग बढाउन। शैक्षणिक उद्देश्य प्राप्त गर्न। अनुभव आदान प्रदान गर्न। ल, यति कुरा चक्क लेखेपछि हुन्छ है त। लेखेर सिद्धाउनु भयो? आज त अक्षर राम्रो छैन है, छिटो लेख्नुपर्छ कि अलि लेख्ने बानी गर्नुपर्छ, त्यही भएर मैले छिटो छिटो लेख्ने प्रयास गरिरहेको छु, ढिलो भन्दा पनि।
सकियो।
सकियो?
हजुर।
आज आउनुभयो म्याडम?
अँ, आज बिहान क्लास भ्याउने गरी आएको।
ए, भेट्नुभयो क्लास?
हजुर, होइन, हजुरको क्लास होइन, यता स्कुलको।
होइन होइन, मेरो भनेको होइन, स्कुलकै भनेको।
भ्याउँछु बिहान प्रायः जहिले पनि घरदेखि नै आउने हो सन्डे।
ए ए ल ल, हामीले एकाइ 3 पनि सकियो है, यति पढेपछि पुग्छ, योभन्दा धेरै छैन एकाइ 3मा। विशेष गरेर यो सुपरिवेक्षणको हैन गुणबाट लिएर कक्षा कोठाको व्यवस्थापन, कक्षा कोठाको सिकाइ क्रिया, क्रियाकलाप, अन्तर्क्रियाहरूसम्म चाहिँ छ यो। ल, अब एकदम मैले त यस्तो सोच्दैछु, हजुरहरूले के भन्नुहुन्छ, यो थर्ड पेपरलाई कन्टिन्यू पढेर सिद्धाउनु पर्छ कि जस्तो लाग्छ मलाई। के भन्नुहुन्छ हजुरहरूले? यो बिचबिचमा पढ्दाखेरि के के पढियो के के छुट्यो भन्ने हुन्छ कि जस्तो लाग्यो होइन। कन्टिन्यू थर्ड पेपर पहिला एकचोटि सिद्धाइदिउँ, त्यसपछि सेकेन्ड, त्यहाँबाट फर्स्ट गर्दै जाँदा बेटर हुन्छ कि जस्तो लाग्यो मलाई। के भन्नुहुन्छ?
हो सर, त्यस्तै गर्दाखेरि हुन्छ कि कुन कुन दिनमा कुन पढ्यो, कुन दिनमा कुन पढ्यो अनि छुट्यो भने त्यो।
हो हो, होइन त्यो भन्दा पनि यस्तो हुँदो रहेछ कि दिमागलाई चाहिँ दुईतिर डाइभर्ट गर्दाखेरि तिनतिर हुन्छ नि त हाम्रो त अहिले क्लास हेर्दा, तिनतिर हुँदाखेरि केही नै नपढे जस्तो फिल हुँदो रहेछ कि।
हजुर।
यसो सोद्धाखेरि के पढियो त खै भन्दाखेरि केही पनि पढिएन जस्तो हुँदो रहेछ कि। मलाई त्यस्तो भयो कि, त्यही भएर हजुरहरूलाई कस्तो भयो?
हो।
त्यही गरौँ, थर्ड पेपर सुइती पढौँ है त। अब बिहान दिउँसो बेलुका राति जति बेला भ्याइन्छ थर्ड पेपरै पढौँ, अनि थर्ड पेपर सिद्धाएपछि सेकेन्ड पेपर पढौँ, अनि ठ्याक्कै एक्जामको मुखतिर फर्स्ट पेपरलाई रन्कार पढेपछि हुन्छ कि।
हजुर हजुर। हजुर हजुर।
त्यही गरौँ है त।
हजुर।
के छ हाम्रो जितेन्द्र सरले के भन्नुहुन्छ? अरू साथीहरू खै कोही आउनुहुन्न के अरे, जतिजना जोडिए पनि अचम्म छ के अरे होइन। पढ्न नआउने साथीहरू त्यस्तै हो कि, पढ्न ध्यान भएर पढ्न आएको भए पो कसले के दिन्छ कसले के भन्छ भनेर सुन्न आउने साथीहरू त्यस्तै हो। जितेन्द्र सर हुन्न र त्यही गरौँ है। कहाँ जानुभयो? अनि डाँडै पारी पुग्नुभयो क्या हो?
ध्यान दृष्टिले विचार गरी गरी लेखिरहनु भएको कि पढिरहनु भएको?
अब बोल्नुहुन्छ एकछिनपछि। ल ओके, अब एकाइ चारतिर जाउँ। एकाइ चार अलिकति पढौँ र अनि भोलि बिहान सकौँला एकाइ चारलाई। लामो छ फेरि एकाइ चार, अलि लामो पनि छ अनि इम्पोर्टेन्ट पनि छ धेरै, यसमा तिथिमितिहरू सम्झिनु पर्ने पनि छ। एकाइ चार एकदम इम्पोर्टेन्ट पार्ट हो, जुन हामीले बिहान पढ्यौँ त्यो पनि यसमा समावेश छ कि एकाइ चारमा। अनि 5 पनि यस्तो गरुङ्गो पाठ छ, त्यसपछि बल्ल हलुङ्गो हलुङ्गो पाठ छ है। 4 र 5 एकदम गरुङ्गो पाठ छ। ल सुरु गरौँ है। 4 अलिकति
हस् हस्।
धेरै, अब फेरि एउटै विषय पढिरहँदा झ्याउ लाग्छ, अनि हजुरहरू बिच बिचमा यसो गफ लाउने क्यार्ने गर्नुहोस्। ल मैले चाहिँ सुरु गरेँ। एकाइ चार नयाँ कलरले लेख्नु पर्यो, धेरै भयो यो कलरले नलेखेको कस्तो हुन्छ है। कालोले लेख्नै मन लाग्दैन मलाई फेरि, कुनै किन हो, कालैले लेख्नुपर्छ सरकारीमा भन्छन्। एकाइ चार नेपालमा शैक्षिक निरीक्षण तथा सुपरिवेक्षणको इतिहास भन्ने छ क्या, यो एकदमै खतरनाक। इतिहासबाट सुरु गरौँ है त। इतिहास शैक्षिक, छिटो लेख्नुहोस् है, सुपरिवेक्षण एकदम छिटो, कन्टिन्यू 1 घन्टा हात चलाउन सक्ने गरी फास्ट लेख्नु बानी गर्नु है। मैले पनि छिटो लेख्छु, बरु अक्षर त बरु आफै राम्रो हुँदै जान्छ। छिटो लेख्नुपर्छ, किन भन्दा सकिन्न के क्वेसनै सकिँदै सकिन्न कहिले पनि। शैक्षिक सुपरिवेक्षणको इतिहास नम्बर 1।
मैले हजुरले भनेको सुनेर लेखेको, हजुरले सक्दा ठ्याक्क सकिसकेको हुन्छु।
हो हो, त्यस्तै हुनुपर्छ के। प्राचीनकालीन इतिहासबाट सुरु भयो है। वैदिक धर्मबाट अनुप्राणित शिक्षा प्रणाली, शिक्षा प्रणाली। सेतो त भएको छैन, अर्को कलरले लेख्नुपर्ने भन्नु है प्रणालीमा।
झन् क्लियर भए।
हो ल ठिक छ। गुरुहरूले नै, यही पेनले मात्रै लेख्छु त्यसो भए यो इतिहास जति नै।
म्याम खाएर खाएर बोल्नुहुन्छ कि?
हजुर।
शिक्षक हजुर
खाँदै खाँदै बोलिरहेको हुनुहुन्छ कि?
को म? ए होइन सर, अस्ति एक दिन मात्रै हो।
के भन्नुभयो?
यहाँ अर्कै कुरा सर।
हो, मैले थाहा नपाउने कुरा हो।
होइन, अस्ति एक दिन म हजुरको क्लास भएको थिएन, अनि के कसो भनेर सरलाई सोधेको थिएँ, अनि म खाना खाँदै बोलिरहेको थिएँ, अनि आज पनि खाना खाँदै हो कि भन्नुहुन्छ, अनि त्यही भने अरू त।
ल ल ल, ओके, मैले लेखेपछि पढ्छु है। प्राचीनकालीन वैदिक धर्मबाट अनुप्राणित शिक्षा प्रणालीमा गुरुहरूले नै शिक्षक पनि, गुरु नै शिक्षक, गुरु नै शिक्षण र गुरु नै निरीक्षण र सुपरिवेक्षणको कार्य गरेको पाइन्छ अरे। पहिला सुरु यस्तो हुँदो रहेछ, हेर्नुहोस् है। त्यसपछि दोस्रो नम्बरमा के भयो त भन्दा बौद्ध शिक्षा प्रणालीमा लामा तथा भिक्षुहरूले गुम्बा विहार तथा मठहरूमा शिक्षा प्रदान गरी। बौद्ध शिक्षा प्रणालीमा लामा तथा भिक्षुहरूले गुम्बा, विहार, मठहरूबाट शिक्षा प्रदान गरी निरीक्षण तथा सुपरिवेक्षणको कार्य गरेको पाइन्छ। निरीक्षण तथा सुपरिवेक्षण कार्य गरेको पाइन्छ। ल, यति भयो है। तेस्रोमा अब दुईटा, एउटा कुरा के जान्नु पर्यो भन्दा पहिला सुरु हामीले वैदिक धर्मबाट सुरु गर्नु पर्यो। प्राचीन काल भन्ने बित्तिकै वैदिक धर्मबाट सबै सर्वै सर्वा गुरुले नै शिक्षा, गुरु नै शिक्षक, गुरुले नै शिक्षण प्रक्रिया, गुरुले नै सुपरिवेक्षण गर्ने कार्य थियो। त्यसपछि वैदिक कालपछि बौद्ध शिक्षा प्रणाली आउँदाखेरि त्यति बेला लामा तथा भिक्षुहरूले गुम्बामा, विहारमा र मठमा शिक्षा प्रदान गरी निरीक्षण र सुपरिवेक्षण गर्ने कार्य गर्थे, हैन। दुईटा कुरा भयो इतिहासमा। त्यसपछि आयो किराँत काल। प्राचीन कालबाट बौद्ध, बौद्धबाट किराँत। यसको सूत्र बनाउनु पर्छ यहाँ माथि चाहिँ। किराँत कालमा के भयो त भन्दा किराँत कालको इतिहासमा निरीक्षण तथा सरी यताबाट हो कि, ल ठिकै छ, परिवेक्षण सम्बन्धी कुनै कार्य भएको देखिन्न। ल हेर्नुहोस्, पहिला गुरुबाट भयो, त्यसपछि गुम्बामा गयो, बिहार र मठमा जाँदा लामा र भिक्षुले गरे। किराँत कालमा कसैले नि गरेनन्, त्यो निरीक्षणै प्रणाली नै थिएन भन्ने कुरा भयो। त्यसपछि आयो लिच्छवी पालो। लिच्छवी कालमा शिक्षाको प्रशासन, सञ्चालन, व्यवस्थापन, निरीक्षण तथा सुपरिवेक्षण को जिम्मा अग्रहारलाई दिएको पाइन्छ। अग्रहारलाई दिएको पाइन्छ है। त्यसपछि हेर्नु त कति सजिलै भयो। इतिहास त हामीले सजिलै सम्झिन सक्नु पर्यो नि। के के भयो अझै एउटा छ, त्यसपछि मल्लकालको लेखौँ अनि त्यसपछि नवीन कालको कुरा आउँछ।
अब मल्लकालमा शिक्षाको निरीक्षण तथा सुपरिवेक्षण गर्ने कार्य। फेरि पढ्ने हो कि टाइम मजाले हुन्छ, एकचोटि सर पढ्ने फेरि पढ्ने फेरि पढ्ने गर्ने हो कि यसलाई। मुख्यतया गुठीहरूलाई दिएको पाइन्छ, सक्नुभयो लेखेर? नसकेको भए लेख्नुहोस्, मैले चाहिँ भन्छु है यहाँ केही केही कुरा। सबैभन्दा पहिला धर्मबाट सुरु भयो, गुरुबाट सुरु भयो। गुरुपछि गुरुले दिनुभयो हैन, गुरुले शिक्षा दिने, गुरु नै शिक्षण गर्ने, गुरु नै सुपरिवेक्षण र निरीक्षण। त्यसपछि लामाले, त्यसपछि भिक्षुले, लामा वा भिक्षुले, लामा भिक्षु। त्यस पछाडि किराँतमा कोही पनि भएनन्, कोही थिएन भनौँ हैन, कोही थिएनन्, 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 कोही थिएनन्। त्यस पछाडि लिच्छवीमा अग्रहार, अग्रहार, अग्रहार अनि मल्लकालमा गुठी। हे यति चाहिँ सूत्र जान्नु पर्यो, बाँकी चाहिँ जेसुकै होस्। गुरुले लामा र भिक्षुलाई बोलाउनु भयो, कोही थिएनन्, अग्रहार जाऊ गुठी लिएर भनेर भन्नुभयो भने सम्झिनु पर्यो है, कोही भएनन्, अग्रहार जाऊ गुठी लिनलाई, यसरी मिलाएर भन्नु पर्यो। गुरुले लामालाई र भिक्षुलाई बोलाउनु भयो, कोही थिएनन् होइन, अरूलाई बोलाउनु पाउनु भएन नि त कोही नभएपछि। अनि के भन्नुभयो, अग्रहार, अग्रहार जाऊ के लिनलाई, गुठी, अथवा गुठीमा जाऊ अग्रहार लिएर भने पनि भयो, जसरी मिलाएर मिल्न मिल्छ। तर यो लाइनसित पढियो भने सम्झिन सकिन्छ। गुरु, लामा, भिक्षु कोही थिएनन्, अग्रहार, गुठी। ल यति। अब यो क्वेसन आएको थियो पोहोर साल, हेर्नुभयो कि हेर्नु भएको छैन क्वेसन? हेरियो क्वेसन आएको थियो 2007 साल, 7 सालभन्दा पहिले निरीक्षण तथा सुपरिवेक्षण, यो क्वेसन आएको थियो पोहोर साल, हेर्नुभयो कि हेर्नु भएन? सुपरिवेक्षण प्रणाली दिएको भए त थाहा छ, नदिएको भए यो क्वेसन आएको थियो है। यो साल सालै आउने क्वेसनमा एकदमै इम्पोर्टेन्ट पाठ पढ्दैछौँ कि अहिले हामीले। यसको अब तिथिमिति सबै जान्नुपर्छ। अब यहाँ 2007 सालभन्दा पछि भन्ने बित्तिकै 1900बाट सुरु गर्ने है, 1900बाट सुरु गर्ने। 2007 साल पहिले भने नि त, 7 सालभन्दा अगाडि भनेपछि हामी 1910 जहाँबाट हाम्रो दरबार स्कुलको स्थापना भयो त्यहाँबाट सुरु गर्ने। लेख्दाखेरि 1910 होइन, असोज, एकछिन है एकछिन, हजुरहरू के गर्नुभयो मेरो कान धन्न फुटेन। असोज 27 गते, त्यस्तो ठुलो सास नफेर्नु न, डर लाग्यो मलाई। 27 गते दरबार स्कुलको स्थापना भएसँगै सुरु भएको औपचारिक शिक्षाको निरीक्षण तथा सुपरिवेक्षण गर्ने कार्य कसले गरेको थियो अरे? मिस्टर रोसले। के अरे मिस्टर रोसबाट भएको पाइन्छ। एउटा मिति कुन चाहियो? दरबार स्कुलको स्थापना मिति चाहियो है। सक्नुभयो? 1910 असोज 27 गते मङ्गलबारको दिन थियो है त्यो दिन। 1910 असोज 27 गते मङ्गलबार हो कि बिहिबार हो, त्यो दुईटामा एउटा बार थियो। 1910 असोज 27 गते दरबार स्कुलको स्थापना भएसँगै सुरु भएको औपचारिक शिक्षाको निरीक्षण तथा सुपरिवेक्षण गर्ने कार्य मिस्टर रोसबाट भएको पाइन्छ। एउटा बुँदा नम्बर 1। त्यसपछि अर्को भयो नि शिक्षाको इख्तियार 1996 माघ 8, विक्रम सम्मत 1996 माघ महिनाको 8 गते हैन, 8 गते शिक्षाको इस्तिहार। म एक्लै छु कि हुनुहुन्छ हजुरहरू? म त फेरि घरिघरि सास नकाट्दाखेरि त फेरि म एक्लै भए जस्तो लाग्छ कि मलाई। विक्रम सम्मत 1996 माघ 8 मा शिक्षाको इस्तिहार जारी भई हैन, जारी भई उक्त इस्तिहारको दफा 9 मा, उक्त इस्तिहारको दफा 9 मा, दफा 9 को अझै को उपदफा 1 मा 9 को उपदफा 1 मा सरकारी इन्सपेक्टर है, इन्सपेक्टरले सरकारी इन्सपेक्टरले जाँच्न आएका बखत हर बखत जचाउनु पर्छ भनी, जचाउनु पर्छ भनी, जचाउनु पर्छ भनी हैन, जचाउनु पर्छ भनी निरीक्षण तथा सुपरिवेक्षण, निरीक्षण तथा सुपरिवेक्षण सम्बन्धी व्यवस्था गरिएको। अब हामीले यसमा कमसेकम हैन, यसमा हामीले कमसेकम अरू कुरा नजाने पनि 1910 असोज 27 गते मिस्टर रोस हैन, 1910 असोज 27 गते मिस्टर रोस, 1996 माघ 8 गते को त इन्सपेक्टरले हो, इन्सपेक्टर।
शिक्षा।
अरू छोडिदिनुहोस्, अरू सबै कुरा बिर्से पनि यति कुरा चाहिँ सम्झिनु पर्यो है, दुईटा कुरा। ल अगाडि जान्छु म तेस्रोमा। अब 1996 पछि 1998 आयो, 1989, सरी 89, पहिला 89, 89मा अङ्ग्रेजीतर्फ मृगेन्द्र शमशेर र संस्कृततर्फ हेमराज पण्डित पनि हो है अगाडि पण्डित हेमराज पाण्डे 1989, 89 नै हो नि, 89मा अङ्ग्रेजीतर्फ मृगेन्द्र शमशेर, 1989मा अङ्ग्रेजीतर्फ मृगेन्द्र शमशेर र संस्कृततर्फ हेमराज पाण्डेलाई के बनाइयो? शिक्षा डाइरेक्टरमा नियुक्ति गरिएको, मा नियुक्ति। अब हेर्नुहोस् न, हामीलाई यहाँ क्वेसन कस्तो आउँछ भन्दा नियुक्ति गरिएको। कहिले कहिले हामीलाई सर्टमा कस्तो क्वेसन आउँछ भन्दा पहिलो शिक्षा डाइरेक्टर को हुन् भनेर सोध्छ हामीलाई हैन। त्यति बेला हामीले जान्नु पर्यो के रहेछ त, पहिलो शिक्षा डाइरेक्टर दुईटा नाम जान्नु पर्यो, अङ्ग्रेजीतर्फको मृगेन्द्र शमशेर, नेपालीतर्फको के अरे संस्कृततर्फको पण्डित हेमराज भनेर जान्नु पर्यो के। यस्तो क्वेसन नै आउँछ है कहिले कहिले, पछि हामी छलफल गर्दाखेरि थाहा हुन्छ। त्यही भएर यो सेकेन्ड र थर्ड पेपर राम्रोसँग पढ्यो भने फर्स्ट पेपर नपढिकन गए पनि केही फरकै पर्दैन कि, त्यही जीके पढ्ने जाने बस सिद्धियो।
गुरुले लामाले भिक्षुले कोही दिएनन् भनेर अग्रहारमा घुटी पठाउनु भयो।
अनि सर
के भन्नुभयो?
फर्स्ट पेपरमा आयो सर कि को थियो डाइरेक्टर भन्दै भन्दै मतलब दुईवटा अप्सन दिँदैन नि सर।
हजुर हजुर,
यस्तै हो। त्यो यसको हेमराज र अझै पाण्डेको भने साध्य सर फर्स्ट पेपरमा।
के भन्नुभयो अरे सर? मैले बुझिनँ नि हजुर बोलेको कुरा। हजुरको नेट काटिएर हो कि मेरो काटिएर हो?
होइन सर, भने कि सर यदि फर्स्ट पेपरमा
हजुर,
सोध्यो भने कि हेमराज र त्यो पण्डित त्यो याद मगेन्द्र शमशेर र हेमराज पाण्डेबाट सर आधी अप्सन तब सर के गर्ने?
हेमराज लगाउने त्यस्तो आयो भने।
Okay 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 sir,
त्यस्तो आउँदैन, त्यही पनि आइहाल्यो भने हामी अङ्ग्रेजीतर्फ नजाने, हामी नेपालीतर्फ जाने। ल ल,
हुन्छ सर।
अनि ओके, अब 1989 पछि 98को पालो आयो। अब 98, 1998मा chief inspector of स्कुलको स्थापना गरी। यो क्वेसन नै आइसकेको छ सर, अफ स्कुलको स्थापना। ओहो, स्थापनाको त ई पो आयो त हैन। स्थापना गरी हैन, स्थापना गरी सूर्यप्रसाद उपाध्यायलाई पहिलो हो। यो क्वेसन आइसकेको छ, हेर्नु भएको छ, हेर्नु भएन कुन्नी? पहिलो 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 इन्सपेक्टर, पहिलो इन्सपेक्टर बनाइएको पाइन्छ, अनि नेपालमा औपचारिक रूपमा विद्यालय शिक्षाको निरीक्षण सुरुवात प्रणाली पनि यहीँबाट सुरुवात भएको छ। औपचारिक, अहिलेसम्मको सबै अनौपचारिक थियो कि योभन्दा माथिको जति औपचारिक निरीक्षण प्रणालीको सुरु पनि यहीँबाट भएको पाइन्छ, भएको थियो। ल क्लियर, यो क्वेसन आइसकेको छ है, सूर्यप्रसाद उपाध्याय एकदम सम्झिनुपर्छ। अब यसपछि कन्टिन्यू नम्बरहरू अब 2 3 4 7 गर्दैछ सिद्धिन्छ। अब एउटा जिल्लाको कुरा थपिदिउँ। जिल्लाका भाषा पाठशालाको पठन पाठन व्यवस्था समसामयिक भए नभएको हेर्न ओडा हाकिमको व्यवस्था गरिएको थियो। जिल्लामा सुपरिवेक्षणको लागि आफ्नो भाषामा है, ओडा हाकिमको व्यवस्था भएको। डेट छैन है, अब 2003 आउँछ। अब 2003 मा आयो डिपुटी इन्सपेक्टर अफ स्कुल है, deputy inspector भनेको निरीक्षण हैछ भने बल्ल थाहा भयो हैन, आजसम्म थाहा थियो थाहा थिएन कुनै। अफ स्कुल पूर्वमा जनकपुर हैन, पूर्वमा जनकपुर र पश्चिममा पाल्पा, पश्चिममा पाल्पामा स्थापना भएको, पाल्पामा स्थापना गरी दीर्घराज कोइराला, दीर्घराज कोइराला भनेको जनकपुरमा र रामसिंह ठकुरी पाल्पामा नियुक्ति भएको, ठकुरीलाई नियुक्त गरिएको। ल ड्याङ्ग लाएर यति पनि लेख्नु पर्यो। अब एउटा लास्ट डेट लेख्दैपछि पुग्छ। जति नम्बरमा क्वेसन आयो नि यति लेख्ने हो, 10 नम्बर आयो नि यही लेख्ने हो, 50 नम्बर आए पनि यही लेख्ने हो, यसभन्दा बढी लेख्ने होइन नि फेरि यसमा है। ल त्यही हो कुरो। अब अझै एउटा 2004 को लेखौँ अनि 7 को। 2004 मा आधार स्कुलको स्थापना, आधार स्कुलको स्थापना भएपछि भोलि बिहान हाम्रो म्याडम भ्याउनुहुन्छ नि होइन?
भ्याउँछु सर।
हजुरले भोलि बिहान यो आज पढेको सबै पढाउने है पहिला, अनि बल्ल म पढाउँछु। पहिला फर्स्टमा हजुरले आज जे हामीले पढ्यौँ यो सबै हजुरले सर पढाउने, यो 21/4 भन्दा अगाडिको आज पढेको जति सबै।
हस् हस्।
ल त्यसरी बल्ल छलफल गर्दाखेरि ठिक हुन्छ कि, छलफल ग्रुप हो नि यो त हाम्रो त। 2004मा आधार स्कुलको स्थापना भएपछि, 4मा आधार स्कुलको स्थापना भएपछि निरीक्षण तथा सुपरिवेक्षण प्रणालीमा व्यापक परिवर्तन भएको पाइन्छ। भएपछि निरीक्षण तथा, आज त मेरो अक्षर त फेरि उही देखिएछ नि, सुपरिवेक्षणमा व्यापक, छिटो लेख्नुपर्छ कि ढिलो लेख्ने बानी गर्नुहुन्न, त्यही भएर व्यापक परिवर्तन भएको पाइन्छ। उस्तै परे म त ढिकन नदिकन लेखिदिन्छु फेरि। ल त्यसपछि 2007 साल अगाडि निरीक्षण प्रणालीमा शिक्षा गुणस्तर प्राविधिक सहजीकरण गर्न शिक्षा प्रशासन नियन्त्रण व्यवस्थापन गरी दिशामा केन्द्रित रहेको। ल सिद्धियो, यति लेखेपछि पुरा भयो। अब एउटा लेखौँ र अनि आजलाई छोडौँ है त। अब एउटा कुरा लेखौँ, के लेखौँ भन्दा 7 सालभन्दा पहिले निरीक्षण र सुपरिवेक्षण प्रणालीको विशेषता। अलि अर्को कलमले लेखौँ है, शान्त। ल 2007 सालभन्दा पहिले निरीक्षण तथा सुपरिवेक्षण प्रणालीका विशेषता। ल एक लेख्न आयो फेरि। ल फर्स्टमा औपचारिक सुरुवात कहिले भएको? 1998मा औपचारिक सुरुवात। त्यसपछि मुख्य कार्य जाँच गर्नु, रेखदेख गर्नु, जाँच रेखदेख आदेश अनुगमन हैन, अनुगमन रेखदेख जाँच आदेश गर्नु। ल यो चाहिँ मुख्य उद्देश्य, के अरे मुख्य कार्य। त्यसपछि भौतिक संरचना शिक्षामा सुझाव झुकाव, भौतिक संरचना शिक्षकको कार्यमा झुकाव, शिक्षकको कार्यमा झुकाव, शिक्षकको कार्यमा झुकाव है। त्यस पछाडि निरीक्षण र सुपरिवेक्षण प्रणालीमा एकोहोरो सञ्चार प्रणालीको प्रयोग, एकोहोरो सञ्चार प्रणालीको प्रयोग।
दोष दर्शनमुखी निरीक्षण प्रणाली, प्रशासनिक बिना योजना प्रशासनिक र दोष दर्शनमुखी प्रणाली यस्तो थियो भन्न खोजेको कि पहिला अगाडि। आफूलाई हाकिम सम्झिने, आफूलाई हाकिम र शिक्षक र प्रधानाध्यापकलाई तल्लो स्तरको कर्मचारी सम्झिने, कस्तो मूर्खहरू हुन् होइन। आफूलाई हाकिम, अरूलाई कर्मचारी, तल्लो स्तरको कर्मचारी सम्झिने प्रणाली। अरू के होला?
यस्तो पनि भन्नु मिल्छ सर?
ऐन नियम।
जनशक्ति तथा संरचनाको अभाव रहेको।
के अरे म्याडम?
जनशक्ति तथा संरचनाको अभाव रहेको पनि भन्न सकिन्छ।
अह, त्यो सकिएन, भइसकेकोलाई त त्यस्तो भन्न मिलेन। भएकोलाई हामीले भएन भन्न पाइँदैन, कमजोरी भएको भए देखाउन मिल्थ्यो, यो विशेषतामा त्यस्तो कुरा देखाउन पाइन्न है। ऐन नियम
अनि केन्द्रीकृत संरचना रहेको।
केन्द्रीकृत भन्न भने मिल्यो, किन भन्दा त्यो केन्द्रबाट अनि दिशानिर्देश हुन्थ्यो होइन, उहाँबाट चाहिँ लाभ थिए होइन, त्यो चाहिँ भन्न मिल्यो। ऐन नियम कानुन जुन छ नि, अनि कानुनलाई पूर्ण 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 के गर्ने, कार्यान्वयन, के कार्यान्वयन गर्न लगाउने प्रवृत्ति के त्यो थियो। त्यस पछाडि हजुरले भने चाहिँ धेरै कमी कमजोरीहरू भए पनि होइन, कमी कमजोरी खोज्ने कार्यमा केन्द्रित के प्रको होइन, पर र शिक्षक द्वय भनौँ न, शिक्षक द्वय को कमी कमजोरी खोज्नमा केन्द्रित के, त्यस्तो खाले थियो कि यो त्यति बेला केन्द्रित। अहिले चाहिँ सहयोगी हो, पहिला चाहिँ अलिकति निरङ्कुशै हो कि यो होइन। अनि हाकिमको स्वभाव भनिसकियो, प्रशासकीय नि कुरा भनिहालियो होइन। यो बिना योजना हुन्थ्यो, आकस्मिक हुन्थ्यो कि यो आकस्मिक आउने रातो लाउन पाइन्छ भनेर के, आकस्मिक अनियमित होइन सञ्चालन गर्नु। त्यति बेला झ्याम झ्याम्ती त्यो बिच बिचमा दुःख दिने नियतले आउँथे कि तिनीहरू। विद्यालयको जिम्मा समितिलाई दिएको त्यति बेला नै त्यस्तो थियो। अहिले त त्यही खोजिरह नि त समितिले, तर अहिले पाउन्नन्। निर्देशन र नियन्त्रणमुखी, निर्देशन तथा नियन्त्रणमुखी प्रणाली भएको। समस्या धेरै देखाउने, समस्या देखाउने मात्र, समाधान होइन कि समस्या मात्रै देखाइदिने। निरीक्षकबाट मात्रै निरीक्षण गर्ने, निरीक्षकबाट मात्र निरीक्षण गराइने, निरीक्षण गर्नुपर्ने, निरीक्षण मात्र के अरे निरीक्षकबाट मात्र निरीक्षण गर्नुपर्ने प्रणाली नै राखौँ है यो। ल, यति कुरा हामीले लेखेपछि अब 2007 सालपछि विकसित भएको निरीक्षणमा आइन्छ, हामी भोलि बिहान पढाउँला है त्यो। अझै एकै दिन सबै कुरा पढ्नुहुन्न, अलि फेरि दिमागमा बस्दैन। यो त खालि कमी कमजोरीको कुराहरू मात्रै छ, यसमा तिथिमिति सम्झिनुपर्छ है एकदमै। एकचोटि सर अन्त भोलि हजुरले पढाएपछि फेरि रिफ्रेस हुन्छ। अहिलेलाई त्यति गरौँ ल, धेरै पढ्नुहुन्न हुन्न र मेरो दबाई खाने बेला पनि हुन लाग्यो।
ए हस्, 8 बजे नै छोड्ने आज?
अँ, अब छोड्ने म्याडम, धेरै पढ्ने होइन कि, थोरै थोरै पढ्दै पढ्दै जाने हो।
हजुर।
किनभने धेरै पढेर केही हुनेवाला छैन। हामीले आज 10 वर्षमा पढ्यौँ भने पनि हाम्रो दिमागमा केही रहेन भने त काम लागेन नि। यतिलाई सम्झिन त सकिन्छ नि त, के के पढियो भनेर यसो सरर हेर्ने सम्झिने गरियो भने त सजिलो हुन्छ। ल, आजलाई यति गरौँ ल, म छुट्टिएँ है त।
हस् हस्।